नयाँ नेपाल आयो, अब सबजनाले चुनाव जित्यो भनेर भनिरहेको छ, तर एउटा नारीले हारेर गइन आज। सुर्खेतमा चाहिँ जुन एउटा घटना घट्यो, जुन इनिसा बहिनीको चाहिँ चारजना नरपिचासहरूले चाहिँ बलात्कार गरेर चाहिँ जङ्गलमा फालिएको होइन, सामुदायिक वनमा फालिएको जुन एउटा घटना थियो, त्यो घटनाले गर्दा चाहिँ मलाई यहाँ कति मान्छेहरूले फुलमाला लगाइदिनुहुन्छ, कति अबिरहरू लाउन खोज्नु भएको छ। मैले आज लाउन लाएकै छैन क्या। मलाई यस्तो फिल भइरहेछ नि, त्यो बहिनीलाई यति यति गाह्रो फिल भइरहेछ भने त्यो जो बलात्कृत भइसकेको जो बहिनी छ त्यो नि एकजनाले होइन क्या, चार चारजनाले। त्यो वनमा उनी कति चिच्याइन् होला, कति सहयोगको लागि अपिल गरिन् होला, तर कोही पनि आउन सकेन उनको सहयोगको लागि। देशमा उत्सव भइरहेको छ, नयाँ नेपाल, नयाँ जङ्गलमा तिनको सास गयो जङ्गलमा। यस्ता नरपिशाचहरूलाई चाहिँ फाँसी नै हुनुपर्छ क्या नेपालमा। म त्यो भनेर भन्न चाहन्छु, जबसम्म फाँसीको सजाय हुँदैन नेपालमा चाहिँ तबसम्म चाहिँ एकदमै यो बलात्कारको घटनाहरू रोकिने छैन। र म यो भिडियो मार्फत मैले तपाईँहरूलाई हेरेर पनि आँखा जुदाएर पनि मैले कुरा गर्न सकिरहेको छैन, किन भन्दा मेरो मुटु कहाँ मेरो प्रभु। रातिबाट यो घटना जब मैले सुने तबबाट मलाई टिका लाउन आउँदैन, मलाई टिका म लाउँदिनँ, किनकि मलाई यो उत्सव यो कस्तो भने न निल्नु न ओकाल्नु खालको न उत्सव हो न यो के हो, यो कसरी मनाउने भन्नु न। मलाई यस्तो गाह्रो भइरहेछ। त्यो बहिनीलाई कस्तो भएन, त्यो इनिसा बहिनीलाई चाहिँ जसरी पनि इन्साफ हुनुपर्छ र बलात्कारीलाई चाहिँ जो बलात्कारी छ त्यसलाई जसरी पनि फाँसी हुनुपर्छ। जबसम्म फाँसीको घटना हुँदैन तबसम्म यस्तो घटनाहरू दोहोरिरहन्छ भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु। र यो घटनाले यस्तो छेदविच्छेद भएको छ, मलाई यस्तो गाह्रो भएको छ, मलाई इभन म आफैलाई मलाई त्यो बहिनीलाई परेको पीडा चाहिँ म आफैलाई भएको जस्तो मलाई फिल भइरहेको छ। योभन्दा अघिल्लो समयमा पनि निर्मला बहिनीको जुन घटना थियो त्यो घटनाले अहिलेसम्म न्यायको पाएको छैन। अब अहिले 17 वर्षको कलिलो बहिनीले यो उसले जसरी न्याय पाउनुपर्छ र त्यो जो बलात्कारी छ चारजना बलात्कारीलाई मृत्युको सजाय दिनुपर्छ र तिनलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्दै म सम्पूर्ण अब बन्ने नेपाल सरकारलाई समक्ष चाहिँ यो अपेक्षा गरेको छु र तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र परिवारमा जो उनको परिवारमा जुन बितिएको छ त्यसको लागि म यो भिडियो मार्फत चाहिँ एकदमै तपाईँहरूप्रति मैले एकदम दुःख प्रकट गरेको छु र एकदम सहानुभूति प्रकट गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
जबसम्म मेरो छोरीले न्याय पाउँदैन तबसम्म म यहाँ बस्ने छैन। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दे, पापी अपराधी। मेरो छोरीलाई तैँले हत्या गरेर मारिस्। जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म यो आन्दोलन गरिराख्नेछु। हत्याराको घरमा जान्छु, म स्कुलमा पनि जान्छु, मलाई जीवनका पनि लगा। म जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म लडिराख्छु। मेरो छोरीलाई हत्या गरेर मारेको छ, मेरो छोरीलाई थिची थिची मारेको छ, कुटी कुटी मारेको छ, शरीरभरि निलराम छ। मेरो छोरीलाई हत्या गरेको।
छ। मेरो छोरीले न्याय नपाएसम्म म लडिरहनेछु, म पढिरहनेछु। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दे सरकार, नत्र भने मलाई पनि मार्दे कि तिनीहरूलाई निकालेर ले, म एकचोटि घाँटी थिचेर तिनीहरूलाई मारिदिन्छु कि तिनीहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर।
को नितान्त यो जिल्ला प्रहरी कार्यालयमा विभिन्न राजनीतिक दलहरू त्यहाँ खटन पनि भएर यसलाई षड्यन्त्र लिँदै यसलाई चाहिँ ढाकछोप गर्दै त्यो चाहिँ जनमतता मिलाउने प्रक्रियामा अगाडि बढिरहेको छ भन्ने कुरा छ। हामी अडिग छौँ, निडर छौँ र हामी आतुर छौँ। इनिसा बिकले न्याय पाउनुपर्छ। यो शोकाकुल परिवारले न्यायको हामीले।
सुर्खेतको त्यो जंगललाई गएर सोध त, त्यो दिन हावा किन हुकुस मुकुस भएर रोएको थियो। ईसना, तिमीले त प्रेमको न्यानो हात समाएकी थियौ नि, होइन र? तर तिमीलाई के थाहा, ती हातहरूमा मान्छेका औँला होइन, ब्वाँसोको नङ्ग्रा पो रहेछन्। आफ्नै भनिएका मान्छे जसको आँखामा हेरेर तिमीले सिङ्गो जिन्दगीको बाटो देखेकी थियौ, त्यही मान्छेले अरू तीनवटा मृत्युको अनुहार लिएर आउँदा बाचा गरिएका ती ओठहरूले तिमीलाई नै चिथोर्न खोज्दा तिम्रो कलिलो मुटु कति टुक्रा टुक्रा भयो होला है, कति टुक्रा टुक्रा भयो होला ईसाना। मायाको सिरक ओढाउँछु भन्नेले जंगलको त्यो चिसो भुइँमा पछारेर तिम्रो शरीरभरि घाउ नै घाउको खेती गर्यो। ती चिथोरिएका दागहरू, पिरले छटपटिएको त्यो सास अनि माटोमा लोतपतिएको त्यो रातो तातो रगत, त्यो रगतले आज यो सहरको चोक चोकमा उभिएर सोधिरहेछ, के प्रेम गर्नु नै मृत्युदण्डको सजाय थियो? एउटा प्रेमी जो रक्षक हुनुपर्ने थियो, त्यही प्रेमी जब भक्षक बन्छ नि, त्यसपछि समाजका छोरीहरूले कसको विश्वास गर्ने? ईसनाको अन्तिम चिच्चाउट जुन त्यो जंगलका लाटा रुखहरूले मात्रै सुने, ती भुइँहरूले मात्र स्पर्श गरे, ती चिच्चाउट आज न्यायको तराजुसम्म आउनै पर्छ, आइपुग्नै पर्छ। अरे अरे ओ कानुन, यदि त छस् भने, न्यायका ठेकेदारहरू यदि तिमीहरू छौ भने, यदि आज पनि तिम्रो आँखा खुल्दैन भने सम्झनु, ईसनाको हत्या त्यो सुर्खेतको जंगलमा मात्रै भएको होइन, हरेक दिन तिम्रै अदालतको दैलोमा भइरहेछ अनि हरेक दिन एक नयाँ नारी मरिरहेछन्। ईसनाको रगतले न्याय मागिरहेछ, ईसनाका ती घाउहरूले न्याय मागिरहेछन्। बिउज समाज, बिउज अब, बिउज समाज, बिउज अब, ईसनालाई न्याय देऊ समाज, बिउज अब।
नालायक पुरुष आज एउटा पुरुषले एउटा छोरा मान्छेले गर्दा आफ्नै घरको बुवा, दाजुभाइ, देवर जेठाजुको पनि विश्वास लाग्न छोडेको छ। पुरुष नाम सुन्ने बित्तिकै घृणा जाग्न थालेको छ। एउटा नारीको कोखमा जन्म लिएर, एउटा नारीको स्तन चुसेर त्यही नारीले स्याहार सुसार गरेर हुर्काएको पुरुष आज अर्काको घरको छोरी चेली पनि मेरै घरको छोरी चेली जस्तै हो, मेरै दिदीबहिनी जस्तै हो भनेर सोच आएन अलिकति पनि। इनिसा बिकको त्यो हत्या, त्यो तरिकाले गरिएको हत्या, बलात्कार सानो कुरो हो? यो कुरो सानो कुरो होइन नि यो। भोलि 2082 फागुन 28 गते ठिक 1 बजे माइतीघर मण्डलामा चाहिँ विरोध प्रदर्शन हुँदैछ। सबैजना चाहिँ उपस्थित भइदिनु होला। भोलि यो घटना हाम्रै घरमा नहोला भन्न सकिँदैन, हाम्रै आफन्तलाई नहोला भन्न सकिँदैन। यो बेला सबैले आवाज उठाउनुपर्छ, सबै बोल्नुपर्छ। इनिसा बिकको हत्यारालाई फाँसी दिनुपर्छ। अबको सरकार यस्तो बनोस् कि बलात्कार गर्नेलाई फाँसी होइन क्या, फाँसी मात्रै होइन, त्यसको जुन अङ्ग छ नि त्यो अङ्ग काटेर त्यसलाई तडपाई तडपाई मार्नुपर्छ क्या। यो चाहिँ कानुन लेखिदिनुहोस् क्या, ताकि भोलि कुनै छोरी चेली मर्नु पर्दैन, कुनै छोरीहरू बलात्कार भएर मर्नु पर्दैन। यो कानुन चाहिँ अब बन्ने सरकारले यो कानुन चाहिँ लेखिदिनुहोस् क्या।
नेपालमा यो कानुन भयो भने कुनै पनि छोरी चेलीहरू बलात्कार भएर मर्नु पर्दैन। सबैजनाले आवाज उठाउँ। भोलि एउटा इनिसा बिकको मात्रै होइन क्या, भोलि यस्तो घटना धेरै घट्न सक्छ। त्यसैले हामी एकजुट भएर आवाज उठाएर हैन, यो अपराधी भन्छु मैले, यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ क्या। यसको त्यो अङ्ग काटेर यसलाई तडपाई तडपाई मार्नुपर्छ। यो कुरामा सबैजना एकजुट हुनुपर्छ। अब बन्ने सरकारले यो कानुन लेखिएको हुनुपर्छ।
चुनाव पनि सकियो, एमाले नि सिद्धियो। भोगरे बस्नेत र ढुकुरे अहिले कता दगुरे। ज्योति पोथी मगरनी अब तैँले क्यारनी। बालेनले छोरो जन्मायो, सांसदले रासपा अन्मायो। बालेन शाहको टुरुला फर्क साम्पाङ सुनसरी टाप। भोट गन्दै गगने रातभरि जाग्राम बसेको। राजनीतिले धमला फस्नुसम्म फाँसेको।
देश विदेशका खबर ताजा हाम्रो च्यानल